नमस्कार, म टेकेन्द्र मल्ल, म चाहिँ सुशिल कोईराला प्रखर क्यान्सर अस्पताल विकास समितिको अध्यक्ष।
के छ, तपाईँ यो व्यवस्थापन समितिको अध्यक्ष भएको पनि करिब करिब 10 महिना भइसक्यो होइन? के छ यहाँ यो अस्पतालको व्यवस्थापन कसरी गर्नुमा छ? कर्मचारीहरू अहिले पनि अपुग छ भन्ने कुरा आएको छ, सञ्चालनमा समस्या देखिएको कुरो बाहिर आइराखेको छ नि।
स्वाभाविक ढङ्गले सञ्चालनमा केही समस्या त आउँछ नै। किन आउँछ भन्दा नेपाल सरकारको मातहतमा रहेको सङ्घीय अस्पतालको रूपमा, एउटा विशिष्टीकरण अस्पतालको रूपमा सुशिल कोईराला प्रखर क्यान्सर अस्पताललाई चिनिन्छ, जसमा क्यान्सर बिरामीहरूलाई, क्यान्सर रोगीहरूलाई, क्यान्सर पीडितहरूलाई उपचार दिने एउटा अस्पताल हो। त्यस कारणले गर्दा हामीले त्यो अस्पताल सङ्घीय अस्पताल भए तापनि, सरकारको स्वामित्वमा रहेको अस्पताल भए तापनि राज्य कहाँ छ भन्ने खोज्ने परिस्थिति बनेको थियो र त्यस कारणले गर्दा अहिले त्यो अस्पताल हामीले जुन ओएनएमको कुरा आइरहेको छ, हामीसँग थायी दरबन्दीहरू छैन। अस्पताल विकास समितिको करारबाट आज पनि हामीले त्यो के अरे अस्थायी ओएनएमबाट हामीले चाहिँ अहिले अस्पताललाई चलाइरहेका छौँ। थायी ओएनएम नभएको, थायी दरबन्दी नभएको कारणले गर्दा हामीले अस्थायी दरबन्दीबाट चाहिँ हामी अस्पताल चलाइरहेको छौँ। त्यस कारणले गर्दा पनि समस्या अलिकति आयो होला। तर के हो भन्दा विगतको तुलनामा अहिले अस्पतालमा धेरै सेवा सुविधाहरू थपिरहेको छ। विगतको तुलनामा हामीले सङ्ख्यात्मक रूपमा हेर्ने हो भने डाक्टरको सङ्ख्या पनि हामीले वृद्धि गरेका छौँ, स्टाफ नर्सको सङ्ख्या पनि वृद्धि गरेका छौँ। हामीसँग दरबन्दी नहुँदा नहुँदै पनि, अस्थायी दरबन्दी हुँदा नहुँदा नहुँदै पनि, राज्यले निर्णय भएर चाहिँ छोडेको अस्पताल भए तापनि आज हामीले अस्पताल विकास समितिले 10 महिनाभित्र धेरै ठुलो कामहरू गरिरहेको छ, जनताका हितमा काम गरिरहेको छ, सेवाग्राहीका हितमा काम गरिरहेको। त्यस कारणले गर्दा डाक्टरको अभाव स्वाभाविक ढङ्गले थायी ओएनएम स्वीकृत नहुँदाखेरि हामीलाई अप्ठ्यारो परेको छ। हामीले तिनीहरूलाई चाहिँ तलब खुवाउनु पर्ने परिस्थिति छ, हामीलाई त्यो चाहिँ प्रशासनिक चलाउनु पर्ने परिस्थिति छ। त्यस कारणले गर्दा आर्थिक व्ययभार हामीले अस्पताल विकासमा धेरै खेप्नु परेको छ। तर तथापि हामीले अस्पताललाई निरन्तर रूपमा द्रुत गतिमा हामीले चाहिँ आफ्नो योजना अनुरूप हामीले अगाडि बढाइरहेका छौँ र हामीले अस्पतालमा धेरैभन्दा धेरै सेवा चाहिँ हामी थपेर अगाडि बढिरहेको छ। मेरो यो 8 महिनाको 10 महिनाको पिरियडमा हामीले धेरै सेवा सुविधा थपेका छौँ। तपाईँले जान्न सक्नुहुन्छ, हिजो हामीसँग आइसियु थिएन, अहिले पोजिटिभ आइसियु हामीले निर्माण गरेका छौँ। हिजो हामीले त्यहाँ ब्लड ब्याङ्कको ब्लड ब्याङ्क त्यसको परिकल्पना गरेर हामीले चाहिँ खजुरा गाउँपालिकाको समन्वयमा हामीले चाहिँ आज ब्लड ब्याङ्क स्थापना गरेका छौँ। हाई मास्कको चाहिँ लाइट व्यवस्था गरेका छौँ। तपाईँले 24 घन्टा हामीले इमर्जेन्सी सेवाहरू दिएका छौँ, 24 घन्टा ल्याबको सेवा दिएका छौँ, रेडियोग्राफीको सेवा दिएका छौँ, होइन। हामीसँग ब्राकी थेरापी छ, होइन। हामीले तपाईँलाई अहिले पनि तपाईँले लिनाक मेसिनको कुरा गर्नुहुन्छ, लिनाक मेसिन आज धेरै चाहिँ बिरामीहरू आज काठमाडौँ धाउनु पर्थ्यो, दिल्ली धाउनु पर्थ्यो, होइन, भरतपुर धाउनु पर्थ्यो। त्यो परिस्थितिबाट चाहिँ जनतालाई दुःख नहोस्, बिरामीलाई दुःख नहोस् भनेर हामीले चाहिँ लिनाक मेसिन पनि हामी सेटअप गर्दैछौँ। त्यस कारणले गर्दा हामीले ब्लड क्यान्सरको उपचार हुँदैन थियो, आज ब्लड क्यान्सरको उपचार गर्ने हेमाटोलोजी वार्ड पनि हामीले चाहिँ स्थापना गरिसकेका छौँ। त्यस कारणले गर्दा हामीले अहिले धेरै सेवा थपिरहेका छौँ र जनतालाई शास्ति नहोस्, जनतालाई दुःख नहोस्, जनतालाई सफरिङ नहोस् भन्ने मान्यताका साथ अब यो 5, 6, 7 को चाहिँ जनताले जो क्यान्सर पीडितले, क्यान्सर रोगीले अब भरतपुर धाउने होइन, काठमाडौँ धाउने होइन, दिल्ली धाउने होइन, अब यही सुशिल कोईराला क्यान्सर अस्पताल खजुरा बाँकेबाट हामी दिन्छौँ भनेर हामी दिन रात नभनिकन अस्पताल विकास समिति लागेको छ।
ठ्याक्कै भनिदिनुहोस्, यो राज्यले चासो नदेखेको कारण चाहिँ अस्पताल सञ्चालनमा समस्या आएको हो?
हो, स्वाभाविक ढङ्गले तपाईँले देख्न सक्नुहुन्छ 6-7 वर्षको अन्तरालमा अहिलेसम्म ओएनएम स्वीकृत भएको छैन। एउटा अर्गनाइजेसनको स्ट्रक्चर हामीसँग छैन भने त्यो अर्गनाइजेसनलाई अगाडि बढाउन सकिँदैन, त्यो अर्गनाइजेसन सक्सेस बनाउन सकिँदैन, त्यो अर्गनाइजेसनले सेवा दिन सक्दैन। हो, हामीले सक्ने आफ्नो विवेक र चेतनालाई बन्धक नराखिकन हामीले गरेको, हामीले यो अस्थायी दरबन्दी लिएर हामी अस्पताल विकास समिति, अस्पताल विकास समितिले अस्थायी दरबन्दी लिएर हो राज्यसँग माग गरेर हामीले चाहिँ रिक्रुटमेन्ट गरेर हामीले चाहिँ आफ्नो अस्पताललाई जनशक्ति राखेर अस्पताललाई चलाइरहेका छौँ। अहिलेसम्म राज्यले यो ओएनएम स्वीकृति गर्नुपर्छ, राज्यका डक्टरहरू पठाउनुपर्छ, राज्यको नर्सहरू पठाउनुपर्छ भने राज्यले चाहिँ पठाउनुपर्छ भन्ने राज्यलाई थाहा हुँदैन। राज्य अनभिज्ञ हुन्छ, राज्य कहाँ छ भनेर हामीले खोज्नुपर्ने परिस्थिति हो। त्यसैले हामीले पनि राज्यको प्रतिनिधित्व गर्ने आएको कारणले गर्दा राज्य तपाईँहरू राज्य कहाँ छ भनेर जनताले खोज्ने होइन, राज्य कहाँ छ भने त्यहाँको प्रशासनले राज्य यहाँ छ भनेर देखाउन हामीले चाहिँ आज थायी ओएनएम दिएका छौँ। त्यो ओएनएमलाई स्वीकृत गरेर अब राज्य यहाँ छ भन्ने कुरा देखाउनु पर्ने परिस्थिति छ राज्यले। त्यस कारणले गर्दा हामीले चाहिँ ओएनएम चाहिँ स्वीकृत गर्नका निमित्त राज्य समक्ष राखेका छौँ र पक्कै पनि त्यो आशा छ, हामीलाई आशा छ पक्कै पनि त्यो ओएनएम स्वीकृत हुन्छ र आएपछि हामीले अझ यसलाई अस्पताललाई राम्रो बनाउन सक्छौँ भन्ने कुरा तपाईँहरू बिचमा राख्न चाहन्छु। राज्य कहाँ छ भनेर चाहिँ खोज्नुपर्ने परिस्थिति चाहिँ भएकै रहेछ भन्ने कुरा मैले अहिले पुष्टि भएको छ। हामीले केही सङ्ख्यामा ज्यालादारी लिएर चाहिँ लगाइरहेका थियौँ। त्यस कारणले गर्दा मैले तपाईँलाई के आग्रह गर्न चाहन्छु भने एउटा रिक्रुटमेन्टको पनि एउटा प्रक्रिया हुन्छ। हामीले अस्थायी दरबन्दी स्वीकृत नगरिकन हामीले चाहिँ कुनै पनि कर्मचारी राख्न पाउँदैनौँ। त्यस कारणले गर्दा एउटा अस्पताल विकास समितिले दिएको दरबन्दी हुन्छ, त्यो दरबन्दी स्वीकृत गराएर मात्रै हामीले रिक्रुटमेन्ट गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा एउटा अर्गनाइजेसनको आफ्नै प्रक्रियाहरू हुन्छ, भर्ना प्रक्रिया हुन्छ, रिक्रुटमेन्ट प्रक्रिया हुन्छ। त्यस कारणले त्यो प्रक्रिया गएर हामीलाई चाहिँ अलिकति ढिला सुस्ती भएको, त्यस कारणले गर्दा यसको चाहिँ अवस्थामा रहेको थियो, तर अब यो अवस्था रहँदैन। अहिले भर्खरै हामीले इक्जाम लिएर 14 जना चाहिँ स्टाफ नर्स हामीले चाहिँ अब रिक्रुट गरिसकेका छौँ।